फेरि पनि आईपीओ आयो है। नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीले फागुन 11 गतेदेखि सर्वसाधारणका लागि आईपीओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले टोटल 22,50,000 किता आईपीओ बिक्री गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। सो मध्ये कम्पनीले पहिलो चरणमा 10 प्रतिशतले हुन आउने 2,25,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीलाई निष्कासन गरेर बाँडफाँड समेत गरिसकेको छ भने 67,500 किता कर्मचारीका लागि र 1,12,500 किता सामूहिक लगानी कोषलाई छुट्याइएको छ। कम्पनीले बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणमा बिक्री गर्न लागेको हो। यसमा फागुन 15 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा आवेदन दिँदा घटीमा 10 किता र बढीमा 1 लाख किता माग गर्दै आवेदन दिन सकिनेछ। यसअनुसार 10 किता सेयरका लागि आवेदन दिन 1000 रुपियाँ र 1 लाख किताका लागि आवेदन दिँदा 1 करोड रुपियाँ लाग्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय सहित मेरो सेयर अनलाइन प्रयोग गरी आवेदन दिन सक्नेछन्।